ग्रामर रिलेटेड गर्छौँ, ओके। अनि ल स्टार्ट गरौँ है त। फर्स्टमा के छ? Choose the correct form of the verb भन्ने छ, हैन। अब के गर्ने? She dash dash to school every day. अब यसमा के हुन्छ? गो हुँदैन, किनकि यहाँ सी भनेको के हो? सिङ्गुलर हो भनेपछि यसमा पनि के हुन्छ? यो सिङ्गुलरमा इएस लाग्छ, V5 लाग्छ र प्लुरलमा V1 लाग्छ। यो चाहिँ याद गर्नु। त्यसैले she goes to school every day हुन्छ। त्यसैले अप्सन बी करेक्ट छ हाम्रो। यो याद राख है त। सिङ्गुलरमा चाहिँ के हुन्छ? प्लुरल, सिङ्गुलरमा V5 लाग्छ र प्लुरल छ भने जस्तै वी भयो अनि दे भयो, यिनीहरूमा चाहिँ के हुन्छ? यिनीहरूमा चाहिँ V1 लाग्छ है। अनि सेकेन्ड क्वेसन रहेको छ हाम्रो, which sentence is in passive voice भनेको छ। प्यासिभ भोइसमा कुन छ? तिमीहरूलाई प्यासिभ भोइस थाहा हुनुपर्छ। प्यासिभ भोइसमा के हुन्छ? अगाडि अब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि सब्जेक्ट हुन्छ, ओके। र हाम्रो यहाँ के छ त? The teacher teaches English, यो चाहिँ नर्मल सेन्टेन्स नै छ, हैन। अनि अर्को चाहिँ के छ? The students are writing essay, यो पनि नर्मल नै छ। अर्को के छ? English is talked by the teacher. अब यहाँ आयो, इङ्ग्लिस भनेको के हो? हाम्रो अब्जेक्ट भयो, हैन। अनि टक्ड भनेको भर्ब र टिचर भनेको हाम्रो सब्जेक्ट भयो। त्यसैले हाम्रो यो के भयो? प्यासिभ भनेको यो भयो। English is talked by the teacher, यो भनेको प्यासिभ भोइस हो। त्यसैले हाम्रो करेक्ट एन्सर सी भयो, ओके। अनि यो पनि he is reading a book, यो पनि नर्मल सेन्टेन्स नै छ। त्यसैले यो पनि होइन, अप्सन हाम्रो सी is correct. यहाँ चाहिँ प्यासिभ भोइस भनेको के हो? Object plus verb plus past participle. Past participle भनेको बाई त्यस्तोलाई भन्छन्, हैन। अनि प्लस सब्जेक्ट पनि लाग्छ है कतिखेर, कतिखेर मात्र लाग्दैन। Question number third, fill in the blanks. I have lived in the city dash dash 5 years. अब हामीलाई के भनेको छ? सिटी भनेको छ कति? 5 इयर्सको लागि भनेको छ। भनेपछि टाइममा हाम्रो के लाग्छ? टाइम पिरियड कति वर्ष भनेपछि टाइम पिरियडमा के लाग्छ हाम्रो? फर लाग्छ। I have lived in the city for 5 years. Since 5 years मिल्दैन, हैन। अनि ठ्याक्कै डेट भनेछ भने मिल्छ त्यस्तो बेला। लाइक यहाँ क्वेसनमा भन्यो, I have lived in the city since 2018, 2018 लेखेको भए, यस्तो एक्ज्याक्ट डेट दिएको भए के हुन्थ्यो हाम्रो यहाँ? सिन्स लाग्थ्यो, नभए फर लाग्छ। यस्तो time period 5 year, 3 year, 2 year भन्यो भने यस्तोमा के लाग्छ? फर लाग्छ भनेर याद गर्ने हो के। अनि question number 4, identify the correct question tag. Question tag पत्ता लगाउने भनेछ, सी can dance भनेछ, हैन। अब यो त सजिलो छ, सी can dance भनेछ। हाम्रो के हुन्छ? क्यान भनेको ऊ भइहाल्यो, हैन, एक्जिलरी भर्ब या हेल्पिङ भर्ब भइहाल्यो। र सेन्टेन्स हाम्रो के छ? पोजिटिभ छ। सी can dance भनेको पोजिटिभ सेन्टेन्स छ भने हामीले क्यानलाई के बनाउनुपर्छ? कान्ट बनाउनुपर्छ, नेगेटिभ बनाउनुपर्छ। त्यसले हाम्रो एन्सर के भयो? कान्ट सी भयो। यहीँ भनेछ यो पोजिटिभ सेन्टेन्सलाई हामीले के गराउनुपर्छ? Negative sentence. अब जस्तै यहाँ यो सी कान्ट डान्स भने भए can C हुन्थ्यो, त्यतिखेर के हुन्थ्यो? Can C हुन्थ्यो। यहाँ यो क्यानलाई चाहिँ कान्ट भएको भए हाम्रो के हुन्थ्यो? यहाँ पोजिटिभ हुन्थ्यो। यहाँ नेगेटिभ छ भने यहाँ पोजिटिभ गराउने, अनि यहाँ पोजिटिभ छ भने यहाँ के गर्ने? नेगेटिभ गराउने हो कि। Question number 5, choose the correct article. He is dash dash honest man. अब यसमा के हुन्छ? कतिलाई लाग्ला अगाडि एच छ त्यसैले अ हुन्छ, अ हुँदैन, किनकि यो के हुन्छ हाम्रो प्रोनाउन्स अनुसार हुन्छ। प्रोनाउन्समा यसलाई HONEST, honest भन्दैनन्, यसलाई अनेस्ट भन्छन्। अनेस्ट भन्दाखेरि के आयो? अ आउँछ। त्यसैले हाम्रो के हुन्छ? एन लाग्छ। He is an honest man भनेर हुन्छ। यो के एन लाग्छ, यो याद गर्ने है। यो अनेस्ट हुन्छ, हनेस्ट हुँदैन। यो प्रोनाउन्सको हिसाबले एएन, एन र द लगाउने हो के, वर्ड अक्षर भन्दा नि। एन्ड अब question number 6, choose the correct preposition. She afraid dash dash snake. She afraid from snake मिलेन, हैन, त्यति खासै नि। एट स्नेक पनि मिलेन। सी अफ्रेड इन स्नेक पनि मिल्दैन। के मिल्छ? सी अफ्रेड अफ स्नेक मिल्छ। यो कोलोकेसन भन्ने हो। यो चाहिँ तिमीहरूले पढ्नु त पढ्ने होइन, 10मा पढेको छैन भने पनि यो चाहिँ अलि आफूले प्रोनाउन्स गर्दा नि थाहा भइहाल्छ कि कुन हो भनेर। जस्तै सी is afraid of भन्दाखेरि मिल्ने जस्तो लाग्छ नि त, त्यसैले अफ भनेको उ भयो। अहिले तिमीहरूलाई बुझाउनलाई अनि फेरि धेरै टाइम जान्छ यसमा। सो नेक्स्ट क्वेसनमा जाउँ। Identify the correct reported speech. He said I am learning English भनेछ, हैन। अब हामीले के गरेछ, के भन्ने छ हामीलाई यहाँ? रिपोर्टेड स्पिच भन्ने छ, हैन। I am learning English भन्ने छ।
अब यसको रिपोर्टेड स्पिच बनाउनु पऱ्यो। He said भनेछ होइन, he said भइहाल्यो। I am भनेको के हो? I am भनेको he हुने भयो होइन, किनकि उसले के भनेछ, आफ्नो बारेमा भन्दैछ। He said I am learning English भनेछ, त्यसैले he said he was learning English हुने भयो के। त्यसैले हाम्रो कुन छ त? He said he was learning भनेछ भने यो हुने भयो। रिपोर्टेड स्पिचमा के हुन्छ? प्राय पास्ट नै युज हुन्छ। इज किन भयो भने त इज भनेको हाम्रो प्रेजेन्टमा हुन्छ, त्यसैले is use भएन। वाज भनेको हाम्रो पास्टमा हुन्छ, त्यसैले हामीले पास्ट युज गऱ्यौँ। ओके, यो प्रेजेन्ट यहीँ भनेछ, प्रेजेन्ट कन्टिन्युसलाई हामीले केमा बदल्ने? यहाँ पास्टमा बदल्ने हो के, पास्ट कन्टिन्युसमा बदल्ने। अब भोक्याबुलरीमा जाउँ। Okay, question number 8, choose the synonym of brave भनेछ। ब्रेभ भनेको हाम्रो बहादुरलाई भन्छन् होइन, बहादुरलाई ब्रेभ भन्छन्। र यहाँ कोवर्ड भनेको हुँदैन, कोवर्ड भनेको पनि भगोडा टाइप हो, एन्ड टिमिड भनेको पनि त्यस्तै हो होइन, यो ब्रेभसँग मिल्दैन। करेजियस भनेको यो पनि अलि हिम्मतवाला भन्ने टाइप हुन्छ होइन, यो चाहिँ मिल्छ हाम्रो। विक भनेको त कमजोर भइहाल्यो, त्यसैले बहादुरको सिनोनिम भने सेम भनेको छ हाम्रो। बहादुरको ब्रेभको के हुन्छ? करेजियस करेक्ट एन्सर हुन्छ। Okay, choose the opposite of generous. जेनेरियसको opposite choose गर भनेछ होइन। जेनेरियस भनेको दानवीर टाइप भन्छन् होइन, अलि उ गर्छ नि जो अरू सबैको भलो सोच्छ त्यो टाइप जेनेरियस भन्छन् होइन। काइन्ड भनेको इमान्दार भयो होइन, इमान्दार अलि मिलेन होइन। सेल्फिस भनेको आफ्नो मात्रै सोच्ने अपोजिट। यो काइन्ड भनेको चाहिँ सेम भयो नि त, त्यसैले नमिलेको है। कोही भन्ला अझ काइन्ड र जेनेरियस त मिल्नुपर्ने हो, किनकि हामीलाई के भनेछ? अपोजिट भनेछ, त्यसैले अपोजिटको मिनिङ काइन्ड हुँदैन। सेल्फिस भनेको के हो? आफ्नो बारेमा मात्रै सोच्ने, अरूको बारेमा नसोच्ने, त्यसैले अपोजिट के हुन्छ हाम्रो? सेल्फिस हुन्छ। पोलाइट भनेको के हो? पोलाइट भनेको नरम भाषाले बोल्ने नम्र व्यक्ति भनिन्छ। अनेस्ट भनेको इमान्दार। यी तिनटै मिल्छ होइन, यो काइन्ड पनि मिल्छ, पोलाइट पनि मिल्छ, अनेस्ट पनि मिल्छ, बट यो सेल्फिस अपोजिट वर्ड हो, त्यसैले हाम्रो एन्सर बी सेल्फिस भनेको करेक्ट भयो। जेनेरस भनेको यो भनेको थिएँ नि मैले, अलि दानवीर टाइप भनेको गिभिङ, अरूको बारेमा सोच्ने। So question number 10, what is the meaning of the idiom break the ice? Idiom भनेको हाम्रो नेपालीमा हुन्छ नि उखान टुक्का हो, त्यस्तै हो कि यो ब्रेक the ice भनेको यसको मिनिङ के हो भनेछ होइन। अब ब्रेक the ice भनेको हाम्रो के सिम्पल बुझ्न सकिन्छ होइन। ब्रेक the ice भनेको आइसलाई तोड्नु भन्न खोजेछ होइन। अब त्यो भनेको मेक सोम वान एङ्ग्री, कुनै पनि चिज तोड्नु भनेको कसैलाई एङ्ग्री गराउनु, त्यो अलि मिलेन होइन। स्टार्ट अ कन्भर्सेसन, कन्भर्सेसन भनेको अलि मिल्ला जस्तो लाग्यो नि त। ब्रेक the ice भनेको आइसलाई तोड्नु भनेछ होइन, बट त्यसको मिनिङ के भयो त? हामीले आफ्नो एकअर्कासँग चुपचाप बस्नुभन्दा अलि त्यो चुपचापलाई तोडेर बोल्नु टाइप मिल्छ हो के। त्यसैले हाम्रो एन्सर के हुन्छ? Start a conversation. अनि फ्रिज समथिङ भनेको चाहिँ कुनै चिजलाई जमाउनु भनेछ, त्यो मिल्दैन, किनकि हामीलाई यहाँ आइडियम भनेको उखान टुक्का खोज्ने हो, यो उखान हो, त्यसको उखान हो, त्यसको मिनिङ खोज्ने भनेछ। स्टप टकिङ भनेछ, यो पनि मिल्दैन। त्यसैले हाम्रो मिनिङ के हो त? स्टार्ट अ कन्भर्सेसन हो क्या। यस्तो पनि आउँछ उसमा चाहिँ इन्ट्रान्समा, त्यसैले ध्यान दिने हो कि यस्तो आइडियमहरू एक दुईवटा। अनि fill in the blanks with a suitable word भनेछ होइन। A word, a dash dash of bird flew over the village. A group भनेको हुँदैन बर्डको होइन, अ हर्ड पनि हुँदैन, अ प्याक पनि हुँदैन। प्याक भनेको अ प्याक अफ कार्ड भनेर त्यो तासको पत्ताहरूलाई भन्छन्। ग्रुप भनेको चाहिँ मान्छेको हुन सक्यो, अरूको हुन सक्यो, बट त्यो भन्दैन। मेन के भन्छन्? बर्डको ग्रुपलाई के भन्छन् त? फ्लक भन्छन् है। फ्लक भनेर याद राख्ने हो के। फ्लक भनेको कलेक्टिभ नाउन, तिनीहरूको ग्रुपलाई जनाउने चिज हो के। अनि म बिचबिचमा नेपाली किन बोल्दैछु भन्दै होला यहाँ, किनकि इङ्ग्लिस सरकारी मिडियमबाट पढेको स्टुडेन्ट पनि छन् होइन, जो चाहिँ इङ्ग्लिस नबुझ्न सक्छन् होइन, सबै त बुझ्छन् भन्ने हुँदैन, त्यसैले म बिचबिचमा नेपाली पनि भन्दैछु हो कि। अब यहाँ के भनेछ हाम्रो क्वेसन नम्बर नेक्स्टमा, which sentence uses a conditional sentence. Conditional भनेको कन्डिसन लाग्ने, जस्तै म घर जान्छु, ए म घर गएपछि म भात खान्छु, यो कन्डिसन छ नि त। म घर गएपछि के हुन्छ? म भात खान्छु भनेछ, त्यस्तै टाइपको। I am going to school, यो त नर्मल सेन्टेन्स भयो, यसमा कन्डिसन लागेन होइन। अनि यसमा if I study hard I will pass, यसमा के भनेछ? यदि मैले राम्रोसँग पढेँ भने म पास हुन्छु भनेछ। यसमा कन्डिसन लागेछ नि त, मैले राम्रोसँग पढेँ भने म पास हुन्छु भनेछ। अर्को हाम्रो के भनेछ? सी सिङ्स वेल भनेछ, यो पनि नर्मलै भयो। He has a book, condition छैन, त्यसैले हाम्रो option B is correct.
अब नेक्स्ट के भनेछ? Choose the correct form भनेछ, होइन? They dash dash watching a movie when I arrived भनेछ, होइन? अब यहाँ के हुन्छ? They was watching movie when I arrived हुँदैन। They is पनि मिलेन, they had पनि मिलेन। यहाँ के मिल्छ त? They were मिल्छ। वर भन्छ नि यसलाई या वेयर भनौँ, होइन? They were watching a movie when I arrived. यो सेन्टेन्स चाहिँ अलिक प्रोनाउन्स गर्दाखेरि राम्रोसँग मिलिरह र के हुन्छ, दे भनेपछि धेरैमा चाहिँ वेयर लाउने हो के, वाच चाहिँ अलिक कम नै लाग्छ हो के। यो चाहिँ याद राख है। प्रायः यस्तो they, many यिनीहरूमा चाहिँ वेयर लाग्छ हो के। त्यसैले अप्सन सी हाम्रो करेक्ट। नेक्स्ट क्वेसन के छ? What type of sentence is this? How beautiful the night is. यो के भनेछ? How beautiful the night is भनेछ, होइन? What type of sentence, यो कस्तो सेन्टेन्स हो त भनेछ। के भनेछ? How beautiful the night is. अब यसमा यो के ध्यान दिने तिमीहरू? यो ध्यान देऊ है। यो हेर त, यो यसमा के छ? यो एक्सक्लामेटरी मार्क्स छ। यो भनेको के हो? हाम्रो विस्मयादिबोधक पनि भन्छन्, होइन, नेपालीमा चिन्ह त्यो छ। यो भन्यो भने यो भनेको हाम्रो के हो? इङ्ग्लिसमा यसलाई एक्सक्लामेटरी भन्छन्। त्यसैले यो देख्ने बित्तिकै के बुझ्ने तिमीहरूले? यो एक्सक्लामेटरी सेन्टेन्स हो भनेर बुझिहाल्ने हो कि। अनि अब तिमीहरूलाई यो पनि बुझाइदिन्छु, इम्पेरेटिभ सेन्टेन्स भनेको के हो? इम्पेरेटिभ सेन्टेन्स भनेको कुनै पनि कमान्ड दिनु, जस्तै "Can you help me" भन्दाखेरि आग्रह गर्यो, होइन? आग्रह गर्नु या कमान्ड दियो भने, "Go there", "Get out" यस्तो दियो भने यिनीहरूलाई चाहिँ के भनिन्छ? इम्पेरेटिभ सेन्टेन्स बुझ्छ है। इम्पेरेटिभ भनेको कमान्ड टाइपको सेन्टेन्स, प्रायः यिनीहरू नै सोध्छ। अनि इन्टरोगेटिभ भनेको चाहिँ पोजिटिभ सेन्टेन्स हो भनेर बुझ्ने हो कि, जसमा नेगेटिभ वर्डहरू युज भएको छैन भने, जस्तै नेभर, कान्ट, डज not, यस्तो not not लाखाइन भने बुझ्ने कि यो इन्टरोगेटिभ सेन्टेन्स हो भनेर। र यो डिक्लेरेटिभ भनेर खासै सोध्दैन। मेन चाहिँ यो इम्पेरेटिभ र एक्सक्लामेटरी भनेर सोध्छ है। यिनीहरू दुइटालाई फोकस गर्ने। इम्पेरेटिभ भनेको कमान्ड, रिक्वेस्ट गर्ने टाइप सेन्टेन्स हुन्छ। एक्सक्लामेटरी भनेको यस्तो दिइहाल्छ है। यो दिन्छ, नभए कहिलेकाहीँ चाहिँ नदिए पनि थाहा भइहाल्छ। How beautiful the night is भनेपछि आहा, कस्तो राम्रो साँझ छ भन्ने टाइप हुन्छ नि त। सो बुझिहाल्ने हो कि। And next question, identify the correct transformation. Identify the correct transformation भनेछ, होइन? एक्टिभ के भनेछ? They clean the room. अब यसको प्यासिभ के हुन्छ भनेछ, होइन? एक्टिभ भोइस चाहिँ के छ हाम्रो? They clean the room भनेछ। अब प्यासिभ के हुनुपर्छ? मैले के भनेछ? अब्जेक्ट चाहिँ अगाडि आउँछ। अब रुम भनेको के भयो? अब्जेक्ट भयो। अब यो यति यो पुरै द अब्जेक्टलाई चाहिँ के मान्ने हामीले? अब्जेक्ट मान्ने हो के। अब्जेक्ट आयो भने the room अगाडि आयो के। The room अगाडि आयो, the room was हुन्छ। मैले के भनेको थिएँ अघि? इज लाग्दैन, इज लाग्दैन, किनकि यसमा चाहिँ पास्ट भनेको पहिले भइसकेको कुरा हो, त्यसमा बनाउनुपर्छ। त्यसैले यो वाज लाग्छ। The room was cleaned. हाम्रो क्लिन्डको क्लिन नै हुन्छ, ओके। यो क्लिन नै भयो। प्रायः के हुन्छ? भी टू या भी थ्रीमै लगिन्छ, ओके। त्यो याद राख्नु। भी फोरमा छ भने नलग्न पनि सकिन्छ, बट अरू सेन्टेन्सहरू नर्मलमा छ भने भी थ्रीमा या भी टूमा लिन्छ, यो याद राख्ने हो कि। The room was cleaned. अनि यहाँ के भनेछ? बाई देखो के हुन्छ हाम्रो? देममा चेन्ज हुन्छ। देखो देममा चेन्ज हुन्छ, क्लिन बाई देम। अब यो हेर्दाखेरि हेर त, यो बी र सी लगभग लगभग उस्तै छ, बट यहाँनिर के फरक छ? यसको क्लिनिङ छ, यसको क्लिन छ। त्यसैले याद राख्ने के हुन्छ? प्यासिभ भोइसमा भी टू या भी थ्री बढी युज हुन्छ, ओके। यो लागेको बढी युज हुन्छ। त्यसैले यहाँमा चाहिँ भी फोर छ, त्यसैले यो गल्ती भयो यो सेन्टेन्स। यसमा भी थ्री छ, त्यसैले यो करेक्ट भयो। त्यसैले हाम्रो option B is right, the room was clean by them. Okay, ल क्वेसनहरू आजलाई यति नै छ। अरू इङ्ग्लिसको कुनै अरू क्वेसन पनि चाहियो भने मलाई कमेन्ट गर र च्यानललाई राम्रो लाग्यो भने सब्सक्राइब गर, ओके।